मेयर साहबले ल यो ठाउँमा चाहिँ श्रमदान गर्नुपर्छ, हामीले काम गर्नुपर्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ
ल अहिले चाहिँ यहाँ दमकलबाट यसलाई हो।
आउनुहुन्छ उहाँ ग्रिन टी सर्ट लाउनु हुने दाई, उहाँले चाहिँ श्रमदान पनि गरिराख्नु भएको छ र श्रमदाताहरूको लागि खाजा खानाको लागि उल्टै सहयोग लिएर आउनु भएको छ।
धेरै दिनपछि आज म मिना सिंह दिदीसँग छु। दिदी नमस्कार, के छ ब्याकग्राउन्डमा हाम्रो श्रमदाताहरू एकदम जोसका साथ काम गरिराख्नु भएको छ होइन, कस्तो फिल भइरहेछ दिदी यो देशको लागि तपाईँलाई?
नमस्कार है। म त अहिले चाहिँ यो धरान 10 नारायण पथको ड्रेन निर्माण गर्ने काम भइरहेको छ। यो चाहिँ एकदमै निकै ठुलो प्रोजेक्ट हो यो, होइन?
हजुर हो हो हो
अनि यसमा चाहिँ निकै एपिसोडहरू भइसक्यो, होइन?
हो हो, 1.5 करोडको प्रोजेक्ट हो नि त यो त।
प्रोजेक्ट हो। अनि निकै लामो समयदेखि श्रमदान भइरहेको छ यहाँ। हामी पनि नियमित रूपमा नभए पनि, नियमित रूपमा शरीरलाई प्रत्यक्ष रूपमा पुर्याउन नसके पनि आर्थिक सहयोगको समन्वय, अनि जस्तै खाद्यान्न जिन्सीहरू, अनि श्रमदाताले खानको लागि पानी लगायतका थुप्रै कुराहरूको चाहिँ समन्वयकारी भूमिका निर्वाह गरिरहेको छु मैले पनि, होइन?
हो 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 हो
अनि त्यसरी अब एक दिन शनिबार मात्रै श्रमदाताहरू त सधैँ पनि आउनुहुन्थ्यो, तर काम पर्दाखेरि चाहिँ मेयर साहबले ल यो ठाउँमा चाहिँ श्रमदान गर्नुपर्छ, हामीले काम गर्नुपर्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ दैनिक जसो पनि श्रमदाताहरू आउनुहुन्छ। यसरी दैनिक रूपमा चाहिँ आफ्नो देश आफ्नो ठाउँ चाहिँ विकास गर्नुपर्छ भन्ने संस्कार चाहिँ वृद्धि भएछ।
हो हो हो।
त्यो कुरामा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ खुसी लाग्छ र एकदमै प्राउड फिल पनि भइरहेको छ।
भनेपछि धराने जनताहरूमा चाहिँ अब यो देश बनाउनु पर्छ भन्ने हुटहुटी होइन, एउटा विकास गर्नुपर्छ भन्ने।
त्यो चाहिँ जे होस् भनिहालेँ नि मैले, शनिबार प्राय आउनुहुन्छ, तर अब काम पर्छ भने चाहिँ दैनिक जसो चाहिँ के अरे आह्वान गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ भइरहेको छ, श्रमदान भइरहेको छ है भनेर चाहिँ मेयर साहबले जानकारी गराउनु हुँदाखेरि चाहिँ दैनिक जसो श्रमदाताहरू आउनुहुने रहेछ, यो ब्याकग्राउन्डबाट थाहा हुन्छ।
हो
अनि उहाँहरूको लागि चाहिँ अब मैले आफैले त यो बालुवाहरू अनि यो के अरे तगारीमा माटोहरू नबोके पनि मैले श्रमदाताहरूले का लागि भनेर चाहिँ आर्थिक दाताहरूले चाहिँ सहयोग गर्ने दाताहरूले चाहिँ देश विदेशबाट सहयोग गर्ने दाताहरूले सहयोग पठाउनुहुन्छ।
हजुर।
त्यो सहयोगलाई चाहिँ समन्वयकारी भूमिका निर्वाह गरेर किचन टोलीहरूमा चाहिँ सम्म पुर्याउने काम गर्ने काम गरिरहेको छु, होइन?
ओहो अह अह। जस्तै अब उहाँहरू कामै मात्रै होइन, कतिपयले चाहिँ अब उहाँहरूले काम गरिसकेपछि त उहाँहरूलाई खाना पनि त खुवाउनु पर्यो, भोक भोकाइ त सकिँदैन नि त उहाँहरूलाई।
एकदमै यो यही लेभलमा काम गर्दाखेरि एक घन्टामा भोक लाग्छ, यही लेभलमा काम गर्दाखेरि।
हो हो अह
अनि मलाई चाहिँ लाग्छ यतिको काम गर्दाखेरि चाहिँ यो सामान्य कमजोर खानाले पनि टिक्दैन, एकदम शरीरमा अडिने एकदम बलियो, होइन, दह्रो चाहिँ खाना चाहिँ खानुपर्छ जस्तो पनि लाग्छ।
हो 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 हो
कमजोर अलिकति खोले खाएर चाहिँ यतिको काम गर्न सकिँदैन। त्यसैले सहयोगी दाताहरूले पनि हामीलाई एकदमै राम्रो सहयोग गरिराख्नु भएको छ। त्यही अनुसार उहाँहरूको स्टामिना पुग्ने गरी, होइन, खाना चामलको क्वालिटी पनि राम्रो, होइन, स्वास्थ्य पनि त विचार गर्नु पर्यो यस्तो।
हो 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 हो। विचार गर्नु पर्यो नि त काम गर्ने मान्छेलाई त होइन,
अनि चामलको क्वालिटी पनि एकदमै राम्रो, दालहरू पनि एकदमै राम्रो, त्यसमा मासु अनि पोर्क नखानेलाई चाहिँ चिकन करी, चिकन नखानेलाई पनिर, अनि नखानेलाई चाहिँ च्याउहरू जस्ता चाहिँ, अनि एकदम ग्रिन करीहरू बनाएर चाहिँ, होइन, अनि चिसो अब कोक, फेन्टा, मही, दही, होइन, एभ्रिथिङ सबै प्रकारको खानेकुराहरू उहाँलाई चाहिँ फेरि पनि खाना खाएर एकपल्ट म मजाले चाहिँ फिल्डमा काम गर्न सक्छु भन्ने खालको चाहिँ खानेकुरा, तागत शक्ति दिने खालको खानेकुराहरू चाहिँ बनाउनुहुन्छ।
तागत शक्तिहरू होइन,
त्यसको समन्वयकारी भूमिकामा चाहिँ म थुप्रै छौँ हामी।
म्यानेजमेन्ट तपाईँले गरिराख्नु भएको छ होइन।
किचन टोलीमा दिदीहरू हुनुहुन्छ, आदरणीय दिदीहरू हुनुहुन्छ, शिव बान्तावा हुनुहुन्छ, कमला लिम्बू हुनुहुन्छ, समला बहिनी चाहिँ किचन टोलीमा हुनुहुन्छ। उहाँहरूले पालो पालो गरेर गर्नुहुन्छ। सहयोगी दाताहरूले चाहिँ कसैले चाहिँ मेरो अकाउन्टमा पनि सहयोगहरू पठाउनुहुन्छ, त्यो अकाउन्टलाई ल्याएर चाहिँ किचन टोलीलाई
हो हो हो
किचन टोलीमा चाहिँ ल्याएर हामी बुझाउँछौँ र उहाँहरूले चाहिँ किनमेल गरेर चाहिँ मजाले बनाएर पकाएर चाहिँ श्रमदाताहरूलाई चाहिँ खुवाउनुहुन्छ।
अह। जस्तै दिदी के कतिपय मान्छेले चाहिँ के भनिराखेको छ भने नि, श्रमदाताहरूले चाहिँ पैसा लिन्छ होइन, अलि पछिल्लो समय अलिकति धेरै व्यापक चर्चामा आइरहेछ, के छ तपाईँको विचारमा के लाग्छ त, उहाँहरूले लिएरै काम गरिराख्नु भएको जस्तो लाग्छ?
हजुर। त्यो त म त सबैभन्दा ठुलो नम्बर 1 प्रमाण मै हो त्यो होइन भन्नेमा चाहिँ होइन। हामी सुरुवाती चरणदेखि जब मेयर हर्क साम्पाङको उदय भयो धरानमा होइन, श्रमदान सुरुवात गरिहाल्नुभयो 3 दिन पछाडिदेखि होइन।
हो हो हो।
अनि त्यहाँ सुरुवाती चरणदेखि चाहिँ म उहाँहरू सँगसँगै यो क्याम्पेन सँगसँगै यो अभियान सँगसँगै भएकोले गर्दाखेरि त्यो कुरामा कुनै सत्यता छैन, 0 पोइन्ट पनि छैन, छँदै छैन।
अह अह
र त्यही विरुद्ध होइन, त्यही भ्रष्टाचार, त्यही विकृति, त्यही विसङ्गतिको विरुद्धमा म चाहिँ लड्छु, काम गर्छु, यसलाई चाहिँ परास्त गर्छु भनेर चाहिँ नेतृत्व गर्नका लागि आउनुभएको हर्क साम्पाङले त्यो त मर्न तयार हुनुहुन्छ, त्यो गर्नेवाला हुनुहुन्न।
अह अह पक्कै पनि पक्कै।
तपाईँहरू ढुक्क हुनुहोस्। यो चाहिँ किन भन्छ भने नि मान्छेले अब त्यो त्यतिकै त्यो के यता ल्याङ ल्याङ भन्छ नि होइन, अनि बाधाहरू अब्जेक्सन ल्याउनका लागि जिस्काइदिउँ न त, अल्मलाइदिउँ न त होइन, अल्मलिन्छन् यिनीहरूलाई डिस्टर्ब ल्याउँ, अब 2 वर्ष बाँकी छ, यसरी अल्मलाइदिउँ, बाधाहरू अवरोधहरू ल्याइदिउँ भन्ने हिसाबले मात्रै जसले भनिराख्नु भएको छ उहाँ आफैलाई पनि हर्क साम्पाङ र उहाँको इन्टायर टिमले त्यो गर्दैन गल्ती भन्ने थाहा छ, तर पनि उहाँहरूले त्यो त्यतिकै भन्नुहुन्न, अल्मलाउन बाधा ल्याउनको लागि होइन, ल्याङ ल्याङ नै हो, ल्याङ ल्याङ।
अह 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 हो हो हो। त्यत्तिकै त्यो अल्याङ चल्याङ जस्तै आज हो, आज अब ल्याङ ल्याङ हो, आज अब स्विडेन कहाँ कहाँबाट होइन, पोर्चुगलबाट पनि आउनु भएको छ दाईहरू।
अब त्यो के कुरा छ? पोर्चुगल हो।
उहाँलाई मैले सोधेको थिएँ तपाईँले पैसा लिनु भएको छ? होइन, हामी त उल्टै दिने हो, काम गर्ने हो भनेपछि कति डिफ्रेन्ट रहेछ त होइन यस।
अब यहाँ श्रमदाताहरू आउनु भएको छ, अघि भने जस्तै पोर्चुगलबाट आउनुहुन्छ उहाँ, ग्रिन टी सर्ट लाउनु हुने दाई, उहाँले चाहिँ श्रमदान पनि गरिराख्नु भएको छ र श्रमदाताहरूको लागि खाजा खानाको लागि उल्टै सहयोग लिएर आउनु भएको छ।
अह हो अह
र यहाँ धेरै रिपोर्टिङहरू पनि हामीलाई अरू पनि आइरहेको छ, श्रमदान पनि गरिराख्नु भएको छ।
हो हो।
यहाँ चाहिँ 100 कार्टुनभन्दा बढी पानी पनि ल्याउँदै हुनुहुन्छ होइन। भनिसकेपछि श्रमदाताले त उल्टै पो दिइराख्नु भएको छ होइन। त्यसैले हो,
आफ्नो श्रम पनि दिइराखेको हुन्छ होइन, अब आर्थिक पनि दिएको हुन्छ।
आर्थिक सहयोग, श्रमको सहयोग होइन, सबै प्रकारको नैतिक सपोर्ट होइन, नैतिक सपोर्ट, मनमा सकारात्मक कुरा नहुँदा मान्छे यहाँ आउँछ होइन, यहाँ एक्लै काम गरोस् त होइन, ऊ नेगेटिभ सोच भएको व्यक्तिहरूले चाहिँ पाइलै टेकेको छैन।
अह आउँदैन नि त। हो हो।
अब जो जो सकारात्मक भाइब छ, धरान बनाउनुपर्छ अथवा देशको निर्माण गर्नुपर्छ, अघि भन्यौँ नि यो करोडौँको प्रोजेक्ट चाहिँ श्रमदानको माध्यमबाट चाहिँ 15 श्रृङ्खला पनि पुग्दैन, त्यतिमै चाहिँ त्यो करोडौँको यो प्रोजेक्ट चाहिँ नारायण पथमा सम्पन्न हुँदैछ।
लाखौँमै सक्ने स्थिति। हो हो
नत्र भने यो बाटो हिँड्दाखेरि जङ्गलले, घारीले, झाडीले पुरिसकेको थियो होइन।
हो हो हो।
त्यो
गाडीले सँगसँगै अब यो बाटो त यो फेरि अब पानीले त यो त भत्काउँदै थियो नि त यो त होइन।
अस्ति एकजना स्थानीयले होइन, अर्को एकजनाले भन्नुभएको थियो होइन, के अरे कुनै कतिको काम गर्दाखेरि चाहिँ के अरे करोडौँ क्षति भयो अरे, यता कहाँ कहाँको कुराहरू भत्क्यो अरे भन्दै हुनुहुन्थ्यो।
अँ अँ
त्यस्तो खालको त्यो हावा हावा कुराहरू चाहिँ नगरिदिनु होला भन्छौँ हामी चाहिँ।
हो हो हो
अब यत्रो सबै कुराहरू लगाएर सर्वे गरेर दाब जाँच गरेर इन्जिनियरहरू सबै लगाएर चाहिँ गरेको। यहाँ त नि यति राम्रो काम भइरहेछ कि हरेक श्रमदाता यति स्किलफुल भइसक्नु भयो कि सबै एकदमै क्षमता उहाँहरूलाई तगारी कसरी बोक्ने, कसरी ड्रेन खन्ने, कसरी माटो हाल्ने, अनि कसरी खन्ने, सबै उहाँहरूले त आफ्नो क्षमता पनि वृद्धि गरिराख्नु भएको छ होइन।
हो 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 हो।
सबै कुराबाट सकारात्मकै सकारात्मक। एक चाहिँ पसिना बगिरहेको छ, शरीरको रोगहरू चाहिँ त्यो पसिनाको माध्यमबाट शरीरको रोगहरू बाहिर आइरहेको छ स्वास्थ्यको हिसाबले होइन।
अँ अँ
यति काम गरिसकेपछि त त्यसै पनि हामी के अरे स्वस्थ अनि एकदमै हेल्दी भइहाल्छौँ होइन, फ्रेस पनि हुन्छौँ। यो काम गरिसकेपछि एकछिन एक घन्टा पछाडि बस्नुपर्छ, यति फ्रेस हुन्छ होइन। धेरै कुराहरू सबै कुराहरू छन् र सबैजना उहाँहरूले चाहिँ आफ्नो क्षमता पनि बनाइसक्नु भएको छ।
हो हो हो।
नत्र भने यो बेल्चा चलाउनु पनि आउँदैन थियो मान्छेलाई होइन।
मान्छेलाई
बेल्चा कसरी चलाउने, तगारी कसरी बोक्ने, कसरी यो रिलेमा काम गर्ने होइन, कसरी त्यो ड्रेन निर्माण गर्ने, तार जाली कसरी बुन्ने, एभ्रिथिङ सबै कुरामा
एभ्रिथिङ अहिले लगभग लगभग काम चाहिँ यहाँ सबैले त्यो काममा एक्सपिरियन्स भइसकेको छ क्या।
प्रत्येक श्रमदाता चाहिँ उहाँहरूले देश बनाउनु, आफ्नो स्वास्थ्य बनाउनुदेखि लिएर उहाँहरू सबैले आफ्नो क्षमता वृद्धि पनि गरिराख्नु भएको छ। अब हामीलाई बाहिरबाट मान्छे यो चाहिँ स्किल छ, हामी चाहिँ यसो गर्छौँ बाहिर बाहिर, उहाँ चाहिँ भन्ने छैन। अब सबै नै जस्तै उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई तार जाली बुन्न पनि आउँछ, ड्रेनमा कति कति मिनटमा सुक्छ, कति घन्टामा सुक्छ, त्यो सबै त्यो कुरामा चाहिँ एकदमै धरान चाहिँ एकदमै अगाडि गइसकेको छ।
हो हो हो।
खुसी लाग्छ।
हस् दिदी, धेरै धेरै धन्यवाद तपाईँको विचारको लागि। हस्। ल अहिले चाहिँ यहाँ दमकलबाट यसलाई पखाल्ने। अब यसको मुनि ढलाई गर्नुपर्ने भएको कारणले गर्दाखेरि यसरी सरसफाइ भइरहेको छ अहिले। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ काम चाहिँ अहिले यहाँ चाइनिज स्टाइलमा भइरहेछ है, चाइनिज स्टाइलमा, किनकि यहाँ माटो फिलको पनि काम भइरहेछ भनिसकेपछि सबै कामहरू भइरहेछ। यहाँ माथि सबै ठाउँमा काम यसरी भइरहेछ। यसरी काम गर्दाखेरिको एउटा तीव्रता र छिटो त पक्कै पनि तपाईँले देखिसक्नु भएको छ। यो धेरै दिन पनि त भएको छैन नि त, यो हाम्रो यो ड्रेन बनाएको अत्यन्तै छिटो कुदिसकेको छ यहाँ यसरी। र हामी चाहिँ काम एकदम खतरा तरिकाले काम गर्ने टोलीहरूमा हुनुहुन्छ। ए दिदी लड्नुहुन्छ? ए झर्नुहुन्छ है?